देशका विभिन्न भूभागमा भारी वर्षाको सम्भावना रहेकोले नदी तथा खोलामा आकस्मिक बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाकाली र पश्चिम सेती नदीको जलसतह सतर्कता तहभन्दा तलै रहे पनि उल्लेख्य बढ्ने भएकोले नदी तटीय क्षेत्रका क्रियाकलापहरूमा सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न गृह मन्त्रालयले देशका विभिन्न जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। शुक्रबार देशका सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाउँदै 1 साउनदेखि 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भन्ने व्यवस्था कार्यान्वयन नगर्न निर्देशन दिएको हो। अवरुद्ध बेनी दरबाङ सडक 10 दिनपछि खुलेको छ। बेनी नगरपालिका 4 र मलङ्गा गाउँपालिका 2 को सिमानामा पर्ने फापर खेतमा गत असार 28 गते पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। साउन महिना भगवान शिवको महिना र सोमबार भगवान शिवजीको बार भएकोले आज पशुपतिनाथ दर्शनका लागि व्रतालु तथा श्रद्धालुको भिड लागेको छ। यस दिन विशेष रूपमा आशुतोष भगवान शिवको पूजा आराधना गरिन्छ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रक लाइन विवादमा काटिएको विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रक लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिएपछि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगको लाइन जोड्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगबाट आइतबार साँझ लिखित निर्देशन आएपछि प्राधिकरण सञ्चालक समितिको बैठकले लाइन काटिदिएका उद्योगहरूमा विद्युत जोड्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग भारतसँगको कूटनीतिक संयन्त्रबाट समाधान गर्न समझदारी भएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहले सोधेको प्रश्नको जवाफ दिँदै उनले नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण पुनर्स्थापनाको काम भइरहेको जानकारी दिए। भारतले मंगलबार बजेट ल्याउने भएको छ। सन् 2024 को युनियन बजेट अर्थमन्त्री सीतारमणले ल्याउन लागेकी हुन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक स्टन्ट बन्द गर्न आग्रह गरेका छन्। चौधरीले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत लामिछानेलाई यस्तो आग्रह गरेका हुन्। वर्षाले पहिरो जाँदा गए रातिदेखि अवरुद्ध बीपी राजमार्ग एकतर्फी खुलेको छ। उक्त राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिकाका विभिन्न स्थानमा बाढी तथा पहिरोले रातिदेखि सडक अवरुद्ध भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरीले बेचन झाको प्रारम्भिक बयान सकेको छ। प्रहरीले बयान गरिरहँदा झा परिवार भने सर्वोच्च अदालत पुगेका छन्। झाका तर्फबाट छोराले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा झालाई गैरकानुनी थुनामा राखिएको दावी गरिएको छ। उनीहरूले झालाई तत्काल धरौटीमा वा हाजिर जमानीमा रिहा गर्न माग गरेका छन्। काभा U20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमा आज किर्गिस्तानसँग खेल्ने भएको छ। मालदिप्सको मालेमा हुने उक्त प्रतियोगिताको लिग चरणको खेलमा नेपाल किर्गिस्तानसँग पराजित भएको थियो। सोही हारको बदला लिँदै नेपाल फाइनलमा पुग्ने दाउका साथ मैदानमा उत्रनेछ। लिगमा किर्गिस्तान दोस्रो भएको थियो भने नेपाल तेस्रो स्थानमा।